Hello everyone, welcome back to my channel. सबैलाई सेवा नमस्कार है। मैले चाहिँ फेरि हाम्रो पावर प्लान्ट टेक्नोलोजीको चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन अनि त्यसको सोलुसन लिएर आएको छु। यहाँ चाहिँ मैले चाहिँ यसको चाहिँ न्युमेरिकलहरू पनि गराउँछु, तर सुरुमा चाहिँ थ्योरी पार्ट हामी हेरौँ। अनि यसको चाहिँ जुन मैले चाहिँ यसको इक्जाम दिइसकेको छु र यो इक्जाम पछाडिको चाहिँ यो चाहिँ हाम्रो फर्स्ट पेपर हो। यो चाहिँ बोर्ड इक्जामको क्वेसन हो है। यस्तो प्याटर्नको आउँछ यो सब्जेक्टमा चाहिँ, यस्तो भइदियो, यो प्याटर्नको क्वेसन आउँछ। अनि जस्तै हाम्रो चाहिँ यो सिलेबस भइदियो, यो सिलेबस अनुसार हामीले चाहिँ डिस्कस गर्नेछौँ है त। यहाँ भनेको जुन हाम्रो के हुन्छ भन्दाखेरि type of fuel injection system छ। फ्युल इन्जेक्सन सिस्टम भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जस्तै क्वेसन यसरी आउँछ क्या, जस्तै नयाँ सिलेबस अनुसारकै हो यो क्वेसन चाहिँ हैन। यहाँ भनेको चाहिँ जस्तै हैन, जस्तै के भनेको छ भने what is the fuel के हुन्छ function of injection system, explain the two types of the method of the fuel injection system in the diesel engine भनेर डिजेल इन्जिनमा चाहिँ कुन कुन मेथडले चाहिँ फ्युल इन्जेक्सन गर्न सकिन्छ भन्ने कुराहरू छ। अनि फङ्सन के हुन्छ भन्दाखेरि जस्तै फ्युल इन्जेक्सन सिस्टमको फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै मेन फङ्सन भनेको चाहिँ के हुन्छ भने त्यो डिजेल इन्जिनमा चाहिँ के हुन्छ भने पछाडि के हुन्छ त प्रिसाइज अमाउन्टको फ्युलहरूलाई चाहिँ त्यो इन्जिनसम्म पठाउने हो नि त। त्यो इन्जिनको के हुन्छ कम्बस्टर च्याम्बरतिर चाहिँ पठाउने हो। जुन त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि राइट टाइम र करेक्ट डिरेक्सन करेक्ट म्यानरमा चाहिँ के भन्नु पऱ्यो त भन्दाखेरि त्यसलाई पठाउनु पऱ्यो। फ्युल इन्जेक्सन सिस्टम भनेको चाहिँ त्यो इन्जिनको आवश्यकता अनुसार र त्यो इन्जिनमा चाहिँ कति चाहिँ फ्युल चाहिँ होइन, कति अमाउन्टको फ्युललाई चाहिँ त्यो इन्जिनको कम्बस्टन च्याम्बरतिर चाहिँ पठाउने भन्ने कुरा चाहिँ मेन फङ्सन हो क्या त्यो फ्युल इन्जेक्सन सिस्टमको। अनि त्यहाँ जुन हाम्रो फ्युल इन्जेक्सन सिस्टमहरूको चाहिँ मेथडहरू छ, जस्तै मेथड भनेको चाहिँ के हुन्छ भन्दाखेरि मेथड वानमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि type of solid injection or the most common method भन्छ। यसमा भनेको चाहिँ जस्तै के हुन्छ भन्दाखेरि कमन रेल इन्जेक्सन सिस्टम भन्छ, अनि इन्डिभिजुअल पम्प इन्जेक्सन सिस्टम भन्छ र डिस्ट्रिब्युसन इन्जेक्सन सिस्टम भन्छ हैन यसको मेथड चाहिँ। अनि यसमा भनेको चाहिँ जस्तै हाम्रो चाहिँ के छ त भन्दाखेरि कमन रेल इन्जेक्सन सिस्टम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै त्यो पम्प वानली वान एउटा मात्र पम्प युज गरेर चाहिँ त्यो जुन हाम्रो चाहिँ एउटा मात्रै पम्प युज गरेर चाहिँ त्यसलाई डिजाइन गरिएको छ भने मेन्टेनेन्स गरिएको छ भने चाहिँ जुन त्यसलाई चाहिँ भनिन्छ हाम्रो कमन रेल इन्जेक्सन सिस्टम। जस्तै अब त्यहाँ होइन जस्तै म त्यो प्रेसरहरूलाई चाहिँ प्रेसर सिस्टमहरूलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ त्यो पम्पबाट चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै उता हाम्रो चाहिँ यो भल्भतिर चाहिँ रेगुलरली चाहिँ के हुन्छ भन्दाखेरि राइट टाइममा चाहिँ के हुन्छ त भन्दाखेरि लोड अनुसार चाहिँ के हुन्छ पठाइराखेको हुन्छ भने त्यो कमन रेल इन्जेक्सन सिस्टम भन्छ। अनि यो चाहिँ एउटा फिगर नै छ, यहाँ फिगर बनाइदिएको छु। यस्तोले चाहिँ कमन रेल इन्जेक्सन सिस्टम चाहिँ हुन्छ। यहाँनिर अब जस्तै मेकानिकल हैन एक्युटेटेड स्प्रे भल्भहरू भइदियो, कन्ट्रोल वागेहरू भइदियो, सबै यहाँनिर मैले राखिदिएको छु। यो फिगर ट्याक्क common header or common rail भनेको चाहिँ यो हो है। हाई प्रेसर रिलिफ भल्भहरू यहाँ छ हैन, फ्युल लाइन्सहरू अदर सिलिन्डरहरू यहाँ छ। अनि यो पम्प ड्राइभ के हुन्छ भन्दाखेरि साफ्टहरू यहाँ छ है। इन्डिभिजुअल पम्प इन्जेक्सन सिस्टम चाहिँ इन्डिभिजुअल पम्प इन्जेक्सन सिस्टम भनेको चाहिँ कस्तो हो भने जस्तै यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि इन्डिभिजुअल्ली त्यो पम्प अथवा सिलिन्डरमा डाइरेक्ट के गरेको हुन्छ, कनेक्ट गरेको हुन्छ फ्युल नोजललाई। सिलिन्डरलाई चाहिँ के गरेको हुन्छ त भन्दाखेरि डाइरेक्टली त्यो नोजलहरूमा क्या कनेक्ट गरिएको छ भने चाहिँ त्यो भने चाहिँ यो नोजलहरू भइदियो नि त। यो नोजलमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सिलिन्डरलाई चाहिँ इन्डिभिजुअल पम्पहरूलाई चाहिँ के गरिएको हुन्छ भन्दाखेरि त्यो सिलिन्डरबाट चाहिँ डाइरेक्टली फ्युल नोजलमा चाहिँ कनेक्ट गरिएको छ भने त्यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा इन्डिभिजुअल पम्प इन्जेक्सन सिस्टम भइदियो। यहाँनिर हाम्रो जुन फिगर छ यहाँ भने चाहिँ पम्प इन्जेक्सन भइदियो है, यता पम्प साफ्ट भइदियो, यता पम्प छ, हाई प्रेसर रिलिफ होइन, अनि इन्जेक्सन नोजलहरू पनि छ। यो सबै फिगर चाहिँ यस्तो हुन्छ है त कम्प्लिटली। यो हाम्रो के हुन्छ त भन्दाखेरि यो भने चाहिँ इन्डिभिजुअल पम्प इन्जेक्सन सिस्टम भइदियो। जस्तै अब यहाँ भनेको चाहिँ के हुन्छ डिस्ट्रिब्युसन सिस्टम छ नि त। डिस्ट्रिब्युसन सिस्टम भनेको चाहिँ कस्तो हो भने जस्तै त्यो फ्युललाई चाहिँ के भन्छ, सेन्टर पोइन्टमा चाहिँ मिटर गर्ने होइन, कति फ्युल चाहिँ त्यहाँ सप्लाई भइरहेको छ। अनि त्यो जब कि के गर्ने त भन्दाखेरि त्यो पम्पले चाहिँ के हुन्छ भन्दाखेरि हाई प्रेसरमा चाहिँ के गरिदिन्छ भने त्यो फ्युलहरूलाई मिटर गर्ने, त्यो इन्जेक्सन टाइपमा चाहिँ कति फ्युल चाहिँ त्यहाँ इन्जेक्ट भइरहेको छ त्यो गर्ने। यो भन्ने डिस्ट्रिब्युटर भन्नु बित्तिकै त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने क्या, त्यो कति पम्पमा चाहिँ मिटरिङ, कति प्रेसरमा चाहिँ मिटरिङ भइरहेको छ त्यो कुराहरूलाई चाहिँ। अनि कन्ट्रोल मेकानिजमहरूबाट चाहिँ के भन्छ भने त्यो फ्युल चाहिँ नोजलसम्म चाहिँ कसरी पुगिरहेको छ त्यो कुराहरूलाई चाहिँ डिस्ट्रिब्युसन सिस्टममा गरिएको हुन्छ। यो भनेको चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि फ्युल सप्लाई चाहिँ के हुन्छ भने नोजलमा हुन्छ क्या, नोजलतिर चाहिँ फ्युल सप्लाई गरिन्छ। यहाँ फ्युल सप्लाई सिस्टमको पनि थोरै मैले एक्सप्लेन गर्दैछु। यस्तरी चाहिँ फ्युल सप्लाई हुन्छ, यता फिल्टर भइदियो, डे ट्याङ्कहरू भइदियो है, अनि फ्युल पम्प भइदियो, हाई प्रेसरहरूबाटै फ्युल इन्जेक्टर हुँदै चाहिँ जुन हाम्रो यो भनेको फ्युल ओइल ट्याङ्क चाहिँ यस्तरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फ्युल सप्लाई सिस्टम डिजेल इन्जिनमा चाहिँ यस्तरी हुन्छ। त्यहाँनिर चाहिँ अब के के कन्सिस्ट गरिएको हुन्छ त त्यो फ्युल सप्लाई सिस्टममा भन्दाखेरि जस्तै फ्युल ओइलहरू भइदियो, ट्याङ्क फ्युल भइदियो, अनि त्यस पछाडि त्यो पम्प भइदियो, फिल्टरहरू गर्नु पऱ्यो, डे ट्याङ्क होइन, हाई प्रेसर फ्युल लाइनहरू भइदियो, इन्जेक्टरहरू भयो, सबै यहाँनिर मैले लेखिदिएको छु है त। अनि यहाँनिर फिल्टरहरूको पनि छ, हाई प्रेसर फ्युलहरूको लाइनहरूको सबै यहाँ लेखिदिएको छु है त। हाम्रो यो डिजेल साइकल हेर्छौँ है त। डिजेल साइकल भनेको चाहिँ के हुन्छ भन्दाखेरि एयर स्ट्यान्डर्ड डिजेल साइकल भन्छ। अनि पछाडि एयर स्ट्यान्डर्ड डिजेल साइकलमा भने चाहिँ के छ त भन्दाखेरि जस्तै यहाँनिर सुरुमा भनेको डिजेल इन्जिनको डिफ्रेन्ट डिफ्रेन्ट जुन साइकलहरू हुन्छ होइन, त्यो साइकलमध्ये चाहिँ जुन मोडलहरू चाहिँ कसरी अपरेसन हुन्छ त डिजेल इन्जिन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के गरिन्छ, आइसेन्ट्रोपिक कम्प्रेसन, अनि पछाडि आइसोब्यारिक हिट एडिसन होइन, अनि आइसेन्ट्रोपिक के हुन्छ भन्दाखेरि एक्सपान्सन, अनि पछाडि आइसोक्लोरिक हिटहरू रिजेक्सन, त्यो कुराहरू चाहिँ छ। यो मेन कुरा भने चाहिँ पिभी डायग्राम हो। यता भने चाहिँ वाइ एक्सिसमा प्रेसर हुन्छ भने एक्स एक्सिसमा भोल्युम हुन्छ होइन। यो कुरा चाहिँ के हो त भन्दाखेरि 1देखि 2, 2देखि 3, 3देखि 4, 4देखि 1सम्म यो थाहा हुनुपर्छ। यो एउटा थाहा भइदियो भने अरू अरू धेरैवटा साइकलहरू छ, त्यो साइकलको लागि नि हेल्प हुन्छ। जस्तै 1देखि 2सम्मको यति छ नि, यो पार्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि यति पार्ट भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि आइसेन्ट्रोपिक कम्प्रेसन भन्छ होइन। अनि पछाडि यसमा अब भोल्युम प्रेसर के के कन्सटेन्ट हुन्छ पछाडि मैले ऱ्याङ्किङ साइकलहरूतिर पनि क्लियर भन्छु। तर के हुन्छ भन्दाखेरि 1देखि 2सम्म भनेको हाम्रो त्यतिखेर के हुन्छ भन्दाखेरि कम्प्रेसन हुन्छ। अनि 2देखि 3मा भनेको चाहिँ हामीले यसबाट चाहिँ के हुन्छ भन्दाखेरि हिट अथवा फ्युल सप्लाई गर्ने भनेको के हुन्छ साइकल भनेको चाहिँ 2देखि 3मा हो क्या। यहाँबाट सप्लाई गरिन्छ, हिट एडिसन हुन्छ, आइसोबेरिक भन्छ, त्यहाँ चाहिँ आइसोबेरिक भन्छ। अनि 3देखि 4मा भनेको फेरि हाम्रो के हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ एक्सपान्सन हुन्छ। एक्सपान्सन मिन्स भनेको चाहिँ जुन आइसेन्ट्रोपिक कम्प्रेस भएर गएको कुरालाई चाहिँ एक्सपान्ड भन्नु बित्तिकै त छरिएर जाने भयो त्यो। त्यो भएको कारणले गर्दाखेरि यहाँ एक्सपान्सन हुन्छ। र फेरि 4देखि 1को साइकलमा भनेको चाहिँ हाम्रो के हुन्छ भनेदेखि त्यहाँबाट चाहिँ हिट चाहिँ रिजेक्ट हुन्छ, एक्जस्ट हुन्छ, बाहिर निस्किन्छ। त्यो भनेको चाहिँ हाम्रो 4देखि 1 साइकल भइदियो। अनि त्यस्तै सिमिलरली टिएस डायग्राम नि हामीले हेरिहाल्छौँ। पिभी डायग्राम सँगसँगै टिएस डायग्राम हेर्दाखेरि चाहिँ के हुन्छ, यता टी र जस्तै पी र टी एउटै हुन्छ होइन, कम्पेयर गर्दाखेरि पी र टी, अनि भी र एस भनेको why x एक्सिसमा हुन्छ। त्यो गराउँदाखेरि टी भनेको टेम्परेचर हो भने एस भनेको इन्ट्रोपी हो है। यसमा भनेको चाहिँ जस्तै 1देखि 2 छ नि, यता छ फेरि यो चाहिँ यस्तो फिगर बन्ने रहेछ। 1देखि 2 भनेको चाहिँ यस यतिखेर चाहिँ एस वान र एस टू भनेको चाहिँ इक्वल हुने रहेछ। अर्को भनेको S3 is equal to S4 हुने रहेछ। इन्ट्रोपी चाहिँ 1देखि 2सम्म चाहिँ बराबर हुँदो रहेछ। अनि के हुन्छ भन्दाखेरि 3 र 4को चाहिँ इन्ट्रोपी बराबर हुने रहेछ। यो भनेको हाम्रो प्रोसेस 1 र 2 भनेको आइसेन्ट्रोपिक कम्प्रेसनको थियो। अनि पछाडि प्रोसेस के हुन्छ भन्दाखेरि 1 र 2 आइसेन्ट्रोपिक कम्प्रेसनमा चाहिँ के छ भन्दाखेरि एटलिस्ट के हुन्छ, at the beginning of the compressor piston will be the BDC and bottom dead center and the cylinder contain air। जब सिलिन्डरमा चाहिँ त्यहाँनिर हाम्रो एयरलाई चाहिँ राखिएको हुन्छ, अनि त्यसबाट चाहिँ हाम्रो चाहिँ के गरिन्छ त भन्दाखेरि पिस्टनबाट चाहिँ के हुन्छ भने कम्प्रेस गरेर चाहिँ पठाइन्छ।
यो कुराहरू यहाँ छ है। अनि पछाडि त्यो bottom dead center, top dead सेन्टरहरूको कुरा पनि यहाँ मैले गर्दैछु। अनि मेन कुरा भनेको चाहिँ आइसेन्ट्रोपिकमा भन्नु बित्तिकै त्यो कम्प्रेस, जुन प्रेसरलाई चाहिँ कम्प्रेस गरेर चाहिँ त्यो सिस्टममा राखिन्छ। अनि त्यतिखेर के हुन्छ? प्रेसर इन्क्रिज हुन्छ, जुन भोल्युम चाहिँ डिक्रिज हुन्छ, temperature also increase, entropy remain constant हुन्छ त्यो पार्टमा। त्यो कुरा थाहा हुनु पऱ्यो। अनि अर्को कुरा भनेको आइसोब्यारिक हिट एडिसन छ नि, आइसोब्यारिक हिट एडिसनमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो त फिगर त एउटै भइदियो, त्यो प्रोसेस चाहिँ साइकल चाहिँ फरक हो नि त। आइसेन्ट्रोपिक के हुन्छ भन्दाखेरि आइसोब्यारिक हिट एडिसनमा भने चाहिँ जस्तै के हुन्छ भन्दाखेरि त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि हिटहरू सप्लाई गरिन्छ होइन। त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिजेल इन्जिनहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ इग्निसन हुन्छ कि। जस्तै यसले भन्नु खोजेको के हुन्छ भने the temperature of the air reaches the greater than the self ignition temperature of the के भन्छ diesel engine. Heat addition for the ideal diesel engine is the model and the isobaric process. त्यो कुरामा चाहिँ भन्छ भने टेम्परेचरहरू चाहिँ के हुन्छ भने इन्क्रिज भइसके पछाडि त्यहाँ इग्निसन भएर चाहिँ के हुन्छ भन्दाखेरि डिजेलहरू चाहिँ त्यहाँबाट एडिसन हुन्छ, हिट एडिसन हुन्छ त्यहाँनिर। अनि ड्युरिङ the त्यतिखेर भने चाहिँ नि प्रेसर कन्सटेन्ट, आइसोब्यारिक भन्नु बित्तिकै प्रेसर कन्सटेन्ट हुन्छ है। अनि त्यहाँदेखि भोल्युम, टेम्परेचर, इन्ट्रोपी होइन, सिस्टमहरू सबै इन्क्रिज हुन्छ कि त्यतिखेर चाहिँ। जुन प्रेसर कन्सटेन्ट हुनु बित्तिकै के हुन्छ त भन्दाखेरि भोल्युम र इन्ट्रोपी त के हुने भइदियो भन्दाखेरि इन्क्रिज हुने भइदिइहाल्यो। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर आइसोब्यारिकको प्रोसेस 2 र 3 थियो भने प्रोसेस 3 र 4 भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ भनेको आइसेन्ट्रोपिक एक्सपान्सन हो। यो पार्ट भनेको चाहिँ यो पार्टबाट चाहिँ एक्सपान्सन भएर जान्छ क्या। जस्तै अनि यहाँ भनेको चाहिँ एक्सपान्सन चाहिँ कसरी हुन्छ त भन्दाखेरि जस्तै त्यो कन्डिसनमा चाहिँ कस्तो हुन्छ भने त्यो सिस्टमको प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर चाहिँ कन्सटेन्ट हुन्छ, प्रेसर भनेको इन्क्रिज हुन्छ भनौँ न, भोल्युम चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर डिक्रिज हुन्छ त्यतिखेर। त्यो एक्सपान्सनको केसमा भनेको प्रेसर चाहिँ डिक्रिज भइरहेको हुन्छ, तर के हुन्छ भन्दाखेरि त्यहाँनिर भोल्युम चाहिँ इन्क्रिज भइरहेको हुन्छ, टेम्परेचर डिक्रिज अनि इन्ट्रोपी रिमेन सेम। यसको मतलब के हुन्छ भने यो पार्टमा भनेको प्रेसर इन्क्रिज हुन्छ, अनि त्यहाँदेखि के हुन्छ अर्को भनेको जस्तै भोल्युम, अनि त्यहाँदेखि भोल्युम डिक्रिज हुन्छ। अनि यो केसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि इन्ट्रोपी रिमेन कन्सटेन्ट हुन्छ भने यो पार्टमा पनि इन्ट्रोपी रिमेन कन्सटेन्ट हुन्छ, यो पार्टमा चाहिँ प्रेसर कन्सटेन्ट हुन्छ, अरू इन्ट्रोपी र भोल्युम चाहिँ के हुन्छ इन्क्रिज हुन्छ। यो पार्टमा इन्ट्रोपी र भोल्युम डिक्रिज हुन्छ, प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिज, प्रेसर चाहिँ कन्सटेन्ट नै हुन्छ। अहिलेको केसमा यता झर्नु भनेको यो एक्सपान्सन हुनु भनेको प्रेसर डिक्रिज हुनु, भोल्युम बढ्नु हो। र अर्को कुरा भनेको चाहिँ जस्तै यहाँनिर चाहिँ इन्ट्रोपी चाहिँ रिमेन कन्सटेन्ट हुन्छ क्या। त्यो गर्दाखेरि प्रोसेस अब 4 र 4देखि 1सम्मको हेरौँ है त। 4देखि 1सम्मको भनेको यो चाहिँ के हुन्छ आइसोबेरिक हिट चाहिँ रिजेक्सन भएको कुरा हो। त्यसमा भने हिट रिजेक्सन चाहिँ के हुन्छ भने त्यो हिट रिजेक्ट चाहिँ।